5 लाखको तोक लाग्छ।
ए
त्यो चाहिँ के हो?
त्यो चाहिँ के हो भने
त्यो चाहिँ अब आन्तरिक आयको अवस्थालाई, त्यो चाहिँ आन्तरिक आयको अवस्था, जस्तै अब हामीले आन्तरिक तर्फबाट बजेट विनियोजन गरिएको छ भने अब आन्तरिक आयको अवस्था के छ त्यसलाई दृष्टिगत गरेर हामीले हिउँदे नगरसभाबाट त्यसलाई चाहिँ
हो, यसको कुरा गरिँदैछ कि अब।
यो चाहिँ वडागत जाने बजेटमा मात्रै हो कि नगरपालिकाले चलाउने बजेटमा पनि हो?
सुन्नु न, अहिले भन्नु खोजेको नि तपाईँ ठिक छ, तपाईँलाई अप्ठ्यारो लाग्यो कि बोल्न चाहिँ त्यही ठिक छ, यता मलाई नै भन्नु भन्न चाहिँ, तर त्यो अङ्क घटाउने अधिकार, अङ्क घटाउने अधिकार चाहिँ कसलाई हुन्छ, तपाईँलाई
नगरपालिकाले त भएको देखिँदैन नि त, नगरसभालाई मात्रै छ।
होइन, अङ्क घटाउने अधिकार चाहिँ प्रमुख प्रशासकीय अधिकारीलाई अङ्क घटाउने, बजेटको अङ्क घटाउने अधिकार हुँदैन।
कति हुन्छ, प्रमुख कसलाई हुन्छ भन्नुहोस् न। होइन, त्यो कारण गर्दा कसले घटायो त नि, कसको अधिकार प्रयोग गरेर घटायो ल भन्नुहोस् त।
होइन, प्रमुख प्रशासकीय अधिकारी कहाँ घटाएको छैन, छैन, प्रमुख
कसले घटाएको त भन्नु न।
यसो गरौँ न,
प्रशासकीय अधिकारी घटाएको छैन।
ल ठिक छ, ठिक छ, ल अब आइन्दा यस्तो नहोस्,
ल ठिक छ, यसलाई
अब यो विषयलाई यहाँहरूले अब गर्ने कुरो आएन।
भइगयो
यो
प्रमुख प्रशासकीय
है, तपाईँलाई
विषय अब
अधिकृतलाई अङ्क घटाउने
भरभित्रको कुरो घटाउनु
अब नहोस्,
अधिकार हुँदैन, तर भुक्तानी दिने कुराको हकमा चाहिँ आन्तरिक आयको
तपाईँहरूको कुरो मिल्यो भने सबै कुरो मिलिहाल्छ, नमिल्दाखेरि बाहिर
अब सिस्टम
अवस्थालाई हेर्ने, आन्तरिक आयको अवस्थालाई हेरेर त्यसमा कतिसम्म भुक्तानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ
आउने त हो नि। कुरो हामीले बुझिहालेका छौँ, मैले बुझेँ।
प्रमुख साथीज्यू छोड्ने, अब यो ठिक छ, अब आइन्दा
ठिक छ, ठिक छ।
होइन, हामी काम गर्दा गल्ती नगरौँ न, गल्ती नगरेपछि हामी
यस्तो नहोस्, ल ठिक छ, अब नगरौँ,
ठिक छ, ठिक छ,
भइगयो नि।
अब नगरौँ, अब यो दायाँ बायाँ नगरौँ
सबैले त्यो गरौँ न त भयो। ल मैले 2 नम्बर
अब मेयरज्यू, यो होइन, यो सानो कुरो छिराइहाल्छु कि त्यसपछि म बोल्दिनँ।
होइन, एजेन्डामा जाउँ न हजुर, ढिलो भइसक्यो।
होइन, म सानो कुरो छिराइहाल्छु, त्यो भरे यो इम्पोर्टेन्ट छ कि मैले अस्ति पनि आइनँ है। यो अब मैले के अरे तपाईँलाई कसैलाई मैले सम्बोधन गरिनँ। दसैँ तिहारको सबैलाई शुभकामना छ। मेन कुरो चाहिँ कुरो मिल्दा सबै हुने, कुरो नमिल्दाखेरि कुरो नमिल्ने भन्ने कुरोहरू छ। कतिपय एउटा नेतृत्ववर्गहरूले भित्र बसेर पनि कुरो राख्ने कामहरू गर्नुहोस्। भोलि मिल्दाखेरि चाहिँ फेरि अहिले बाहिर एउटा कुरो हुन्छ, भोलि भित्र कुरो मिल्ने बित्तिकै अर्को कुरोहरू हुन्छ। हामी यहाँ कतिजना नाङबजार भएको देखेको पनि छौँ है। खैर, एउटा कुरो चाहिँ म के राख्न चाहन्छु भने यो धेरै कुरोहरू छ, त्यस बावजुद पनि अब नगरसभा हुँदैछ। यो एउटा कुरो चाहिँ हाम्रो मेरो संयोजकत्वमा हाम्रो अध्यक्ष साथीहरू, हाम्रो 14को अध्यक्ष, 13को लगायत 19को, यो हाम्रो एउटा मैले कहाँ देखेको थिएँ शीर्षकमा हाम्रो घन्टाघरको चाहिँ कामदारीहरू, यो एउटै कुरो मात्रै उठायो नभन्नुहोस्, अब कुरै नभएपछि उठाउनुपर्छ होला। यसपालि चाहिँ कार्यान्वयन चाहिँ हुनुपर्छ हगि। धेरै कुरो भित्रमा चाहिँ त्यो घन्टाघरको कर्मचारीहरू लगायत 6जना कर्मचारीहरू छ होइन, 14 गतेज्यू 6जना चाहिँ तपाईँको कर्मचारीहरूलाई 2 लाख रुपियाँ कति छुट्याएको मैले त्यहाँ देखेको छु होइन। त्यो बजेट पुग्दैन तपाईँको चाहिँ, त्यो बजेट कुनै शीर्षकबाट निकाल्नु पर्दैन। घन्टाघरको आम्दानीको स्रोतबाट चाहिँ तपाईँको चाहिँ 5 लाख रुपियाँ छुट्याइदिनु भयो भने हामी त्यसको चाहिँ जिम्मेवारी लिएर चाहिँ कति कति वर्ष चाहिँ उहाँहरू बस्नुभएको छ त्यसलाई मिलाएर दिने काम हामी गर्छौँ। मेयरज्यूसँग सल्लाह लिएर, प्रमुख प्रशासकज्यूसँग सल्लाह लिएर, उपमेयरज्यूसँग सल्लाह लिएर यो बजेट यति बेलै तपाईँको कर्मचारीहरूले तलब नपाउने स्थितिमा कस्तो अवस्था हुन्छ भन्ने सम्झिँदै यो गरिब गुरुबाहरूलाई पनि 6जनाको पनि चाहिँ रकम चाहिँ तपाईँको चाहिँ दसैँ अगाडि नै पाओस् होइन। यो चाहिँ तपाईँले चाहिँ कार्यान्वयन गरिदिनु हुन म प्रमुख प्रशासकज्यू र मेयरज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मैले यहाँलाई यो विषयमा एउटा प्रश्न गरेँ, यहाँलाई मैले यो विषयमा एउटा प्रश्न पनि गरेँ अध्यक्षज्यू, ध्यानाकर्षण गराइराख्नु भएको छ।
अरू मैले कुरो राखिनँ। हजुर, 2 वर्ष भइसक्यो।
यसलाई हामीले निर्णय त उहिले गरेको यो होइन, के भएर चाहिँ नि तपाईँको कार्यान्वयनमा गएन, त्यो कर्मचारीलाई पनि सोध्नुपर्छ हामीले। अर्को कुरा जस्तै अब तपाईँको अहिले प्रस्ताव आयो 5 लाख रुपियाँ दिने भनेर होइन है, ती अब 6जना कर्मचारी छन्, 6जनालाई नै 5-5 लाख दिने कि कस्तो के?
ज्यू ज्यू, होइन, 5 लाख रुपियाँमा तपाईँको चाहिँ कति वर्ष, जस्तो 10 वर्ष चाहिँ राजा दाई बसेको छ भने 1 महिनाको दरले, 2 वर्ष बसेको छ भने 2 महिनाको चाहिँ कति कति वर्ष बसेको छ त्यो हिसाब किताबले चाहिँ एउटा चाहिँ उसलाई चाहिँ त्यो बजेटलाई चाहिँ कार्यान्वयन गरिदिँदाखेरि चाहिँ राम्रो हुन्छ। सबैलाई 5-5 लाख दिन सक्ने हैसियत छ भने दिँदा भयो, त्यो त झन् राम्रो। तर त्यो चाहिँ अलि मिल्दैन होला।
अच्छा, एक महिनाको दिनुपर्ने भन्ने चिज अहिले नयाँ कानुन पनि आएको छ होला, नयाँ के अरे निर्देशन पनि आएको छ।
जस्तो 10 वर्ष चाहिँ उसले 10 वर्ष गर्छ भने 10 महिनाको दिने,
मैले बुझेँ।
अब दाइले बारम्बार भनिरहेछ कार्यपालिका बैठकमा।
5 वर्ष बसेको छ भने 5 महिनाको दिने।
र अर्को कुरा पनि के हो भन्नाले नगर प्रहरी हाम्रो विष्णु कोइरालाको लागि पनि हामीले एउटा समिति गठन गरेका छौँ, त्यो कर्मचारी होइन। तपाईँले त्यो कुरा चाहिँ यहाँ भन्नु पर्यो।
किनभने बारम्बार हामीले गरिरहेको छौँ।
बिर्सिरहेछ कि
अब यो 4 वर्ष हुन आँट्यो, त्यो भएको नाताले चाहिँ उहाँहरूलाई पनि यसो हुन्छ नि,
उहाँहरूले पनि आउनुपर्ने
विष्णु कोइराला भयो,
दसैँ तिहार आउन आँटेको चाडपर्व आउन विष्णु कोइरालालाई पनि समेट्नु पऱ्यो भन्ने मेरो अनुरोध।
अलिकति एडजस्ट गरिदिउँ न यसलाई, सहयोग गर्नु ल,
मिलाउँदा मिलाइदिनु
यो त हामीले निर्णय पहिला गरिसकेको
मिलाइदिनुहोस्।
बेकारमा यो
हो। अब यसलाई कार्यान्वयन
हजुरले नै मिलाइदिनुहोस्,
अड्काएर अड्काएर के दुःख दिइरहनु मान्छेलाई।
गर्ने
मेयरज्यूले नै मिलाउनुहोस्, प्रचार
गर्ने कुरामा
यो सर अस्ति त्यो
सभालाई।
हस्।
लेखियो होइन त्यहाँ निर्णयमा।
पढेर सुनाउनु।
पढौँ न, पढौँ न। यति कुरो अड्केको छ कि राखिदिएको।
झिना मसिना अड्काएर किन ल्याङल्याङ भइराख्नु होइन।
ल मैले 2 नम्बरको एजेन्डामा के अरे के के निर्णयहरू भए भन्ने कुरा चाहिँ पढेर सुनाउनका लागि।
धन्यवाद नगर प्रमुखज्यू, यहाँको अनुमतिले म वाचन गर्न गइरहेको छु। 1 नम्बरमा चाहिँ गणपूरक सम्बन्धमा थियो, 2मा शोक प्रस्ताव पारित गर्ने सम्बन्धमा, 3मा अघिल्लो कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा थियो भने 4मा नीति तथा कार्यक्रम बजेट पास गर्ने सम्बन्धमा छ। यस 4 नम्बरमा चाहिँ आब 2082-83 को लागि विभिन्न मितिहरूमा बसेका कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति कार्यक्रम अनुमोदन गर्ने साथै आब 2082-83 को लागि यस उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले तयार गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसका आधारमा यस आब 2082-83 को बजेट पास गर्ने निर्णय गरियो तथा शिक्षा, युवा तथा खेलकुद महाशाखाबाट आब 2082-83 को बजेटमा थप गर्नुपर्ने दायित्व रु 49,65,173 मेयर उपमेयर कोषबाट आधा आधा हुने गरी उपलब्ध गराउने निर्णय गरियो। यसमा यो भयो। त्यसरी 5मा आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा आर्थिक विधेयक 2082 सम्बन्धमा चाहिँ यस आब 2082-83 को लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैरकरको दर र राजस्व नीति सम्बन्धमा प्रस्तावित नीतिगत सुधार विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठकबाट भएको सिफारिसमा संशोधनसहित पेश भएको आर्थिक विधेयक 2082 स्वीकृत गर्ने निर्णय गरियो। साथै स्वीकृत आर्थिक विधेयक आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो भन्ने गरेको छ। त्यसै गरी विनियोजन विधेयक 2082मा आगामी आब 2082-83 का लागि यस उपमहानगरपालिकाको अनुमानित व्यय विवरण सहित विनियोजन विधेयक 2082 तयारीको लागि विभिन्न वडाहरू र विषयगत शाखाबाट बजेट खर्च तथा योजना क्रियाकलापगत प्रविष्टि गरिएको विनियोजन विधेयक 2082 स्वीकृत गर्ने निर्णय गरियो। साथै स्वीकृत विनियोजन विधेयक आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो। त्यसै गरी 6 नम्बरमा सडक पूर्वाधार, सडक उपयोग तथा शुल्क, कबाडी, जडीबुटी तथा जीवजन्तु कर उठाउने सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार उपयोग सेवा शुल्क र कबाडी जडीबुटी तथा जीवजन्तु कर ठेक्का प्रक्रियामा रहेको र ठेक्का लाग्नलाई लगभग 2 महिनाको समय लाग्ने भएको हुँदा सो अवधिको राजस्व गुम्न नदिन गत आब 2081-82 का सम्बन्धित कर तथा शुल्कका ठेकदारलाई नै हाल कायम गरिएको न्यूनतम कबुल अङ्कको दामाशयले हुने दैनिक रकमको आधारमा राजस्व दाखिला गर्ने गरी शुल्क सङ्कलनका लागि ठेक्का दिने निर्णय गरियो भन्ने छ। त्यसरी 7 नम्बरमा न्यायिक समिति र सार्वजनिक लेखा समितिको प्रतिवेदन सम्बन्धमा यो उपमहानगरपालिकाको न्यायिक समितिको आब 2081-82 को गरेको काम समावेश गरी तयार गरिएको प्रगति प्रतिवेदन विस्तृत छलफल तथा स्वीकृतिका लागि आगामी कार्यपालिका बैठकमा पेश गर्ने निर्णय गरियो। त्यसरी खमा यस उपमहानगरपालिकाको सार्वजनिक लेखा समितिको आब 2081-82मा गरेका कामहरू समावेश गरी तयार पारिएको प्रतिवेदन विस्तृत छलफल गरी स्वीकृतिका लागि आगामी कार्यपालिका बैठकमा पेश गर्ने भनेर यो आज पेश गरिएको छ। त्यसै गरी 17औं नगरसभाको अधिवेशन तोक्ने सम्बन्धमा यो आज तोकिएको थियो, भइसकेको छ। कर्मचारी सङ्गठन संरचना यसको पनि हामीले आज छलफल गर्ने भनेर भनेका छौँ। त्यसै गरी विभिन्न अधिवक्ताको अनुमति पत्र सिफारिस सम्बन्धमा भनेर हामीले धरान उपमहानगरपालिकामा कार्यरत कर्मचारी सुशीला अधिकारी प्रसाईको अधिकृत आठौँलाई चाहिँ नेपाल कानुन व्यवसाय परिषदको 31औं अधिवक्ता लाइसेन्स अनुमति प्राप्त गर्नका लागि सिफारिस गर्ने निर्णय गरेका थियौँ। त्यसै गरी त्यसको खमा आब 2082-83 को बजेट कार्यान्वयन गर्ने सम्बन्धमा छ। त्यसमा चाहिँ मिति 2082 3 महिना 5 महिना 20 गतेको कार्यपालिका बैठकको निर्णय अनुसार पुँजीगत तर्फको 10% घटाएर बाँकी आब 2082-83 को रातो किताबमा भएका सम्पूर्ण बजेट तथा कार्यक्रमको कार्यान्वयन गर्ने क्रममा रकम अपुग भएमा आगामी आवमा दायित्व सर्ने गरी बजेट तथा कार्यक्रमको कार्यान्वयन गर्ने गरी निर्णय गरियो भन्ने छ। अर्को चाहिँ आर्थिक सहयोग सम्बन्धमा अन्तिम छ। यसमा 2082 भाद्र 23 र 24 गते जेनजी पुस्ताद्वारा भएको प्रदर्शनको क्रममा शहादत प्राप्त गर्नुहुने धरान उपमहानगरपालिका वार्ड नम्बर 5 निवासी शहीद साजन बेभाङ राईको परिवारमा रहेको दुई नाबालक छोराहरूको पठन पाठन तथा जीविकोपार्जनको लागि राहत स्वरूप आर्थिक सहयोग रु 5 लाख 800 रुपियाँ 5 लाख पठन पाठन र 800 रुपियाँ 5 लाख सहयोग गरी शहीद राजन बेभाङ राईको नाममा एक अक्षय कोष खडा गरिदिने निर्णय गरियो। यति, धन्यवाद।
अनि खोइ त अरू आएन त। अरू चाहिँ तपाईँको के अरे घटनाको विवरणको बारेमा उपमेयर साहबले पनि चाहिँ राख्नुभयो, त्यो लिखितै तपाईँहरू के अरे चाहिँ गर्नुपर्छ, दुःख व्यक्त गर्नुपर्छ भनेको त्यो पनि आएन। त्यसपछिबाट यहाँको क्षतिको विवरण के कति भएको छ त्यो टिप्नुपर्छ भनेको थियो, त्यो पनि आएन। यो चाहिँ के हो? यो हलले पास गरेको कुरो तपाईँहरू नलेख्ने? उपमेयर साहबले स्वयं त्यतिखेर चाहिँ गरेर चाहिँ गडगडाएर तालिका साथ चाहिँ यो घटनाको दुःख व्यक्त गर्ने भनेपछि लेख्नु पर्दैन?
त्यो लेखेको छैन।
त्यही त, सबै मिस्टेक छ कि अनि यसले नै विवादहरू आउने चाहिँ यसरी नै
शोक प्रस्ताव पारित गर्ने भयो।
जस्तै घटनाहरू भएको थियो नि त त्यतिखेर।
त्यहाँ स्वयं चाहिँ कार्यपालिका सदस्यको पनि तोडफोड भएको छ भनेर हामीले त्यत्रो चाहिँ उपमेयर साहबसहित चाहिँ हामीले भनेको कुरा चाहिँ लेख्नुपर्छ भन्दाखेरि चाहिँ
त्यसको चाहिँ विवरण के लेख्नुपर्ने भन्नु
विवरण त नगरपालिकाले एउटा बनाउनु पऱ्यो नि। त्यो क्षतिको विवरण उठाउनलाई चाहिँ एउटा कार्य समिति बनाउनु पर्ने हो कि एउटा समिति बनाएर खटाउनु पर्ने हो कि?
लेख्नु, त्यो पनि लेख्नु।
जेनजीको आन्दोलनपछि चाहिँ तपाईँको घुसपेट भएर चाहिँ यत्रो क्षति भएको छ, स्थानीय सरकारको हैसियतले चाहिँ त्यसको विवरण लिनु पर्दैन?
हो, त्यो विवरण चाहिँ
र जुन घटना घटाएको छ त्यसको दुःख व्यक्त गर्छ यो कार्यपालिका बैठकले।
हामीले उठाउने हो कि विवरण चाहिँ नगरपालिकाले उठाउने कि कसले उठाउने
एउटा समिति बनाऊँ न,
मलाई कस्तो लाग्छ भने नि, त्यो अस्ति जेनजी आन्दोलन समाप्त भइसकेपछि, सकिसकेपछि, जेनजीले हाम्रो आन्दोलन सकिसक्यो भनिसकेपछि मान्छेको घरहरू छानी छानी आक्रमण भएको छ। 4जना मान्छे जलेर मरेको छ भाटभटेनीमा। आज दसैँको मुखमा 300 मान्छेले काम नपाइरहेको अवस्था छ। कार्यपालिका सदस्यले नै त्यसको शिकार भइराखेको अवस्था छ। र पनि त्यो जघन्य अपराधप्रति खेद व्यक्त गर्नेको कुराहरू भनेका कुराहरू त्यहाँ किन टिपोट हुँदैन, लेखिँदैन? लेखिनु पर्यो त्यो कुराहरू।
के थोक के लेख्नु पर्ने हो त्यो भन्नु न त त्यहाँ त्यो दिन पनि हाम्रो छलफल भयो होइन, गजङ गजङ भयो, के लेख्नुपर्ने।
होइन, त्यो जुन घटना भयो त्यो घटनाप्रति खेद व्यक्त गर्दछौँ पनि भनेर लेखिदिनु पर्यो त्यहाँ।
अब त्यो हामीले जस्तै क्षतिको विवरण टिपोट गर्ने भनेर निर्णय गरेर हामी त्यो सम्बन्धित निकाय हो कि होइन, होइन त्यो त बा प्रहरीले पो गर्ने हो कि भन्ने पनि छ। तपाईँ हामीले गर्ने हो कि फेरि हाम्रो योजना महाशाखा गएर कुदेर होइन यति यति क्षति भयो भनेर भन्ने हो कि के छ होइन,
त्यसमा त प्रहरीले गरेको छ, सबैतिर गएर प्रहरीले गरेको छ होइन। तर त्यो घटना जुन भयो, आन्दोलन स्थगित भइसकेपछि त्यसप्रति चाहिँ खेद व्यक्त चाहिँ हुनु पर्यो क्या।
कसले गर्ने? गृह प्रशासनले
त्यो घटनाप्रति दुःख व्यक्त गर्दै खेद प्रकट गर्नु, त्यो निर्णय गरौँ।
होइन, त्यो त लेखौँ, त्यो त लेखौँ।
आजको निर्णय नै गरौँ, आज
त्यो विवरणको लागि चाहिँ
होइन, यो कार्यपालिकाबाट तपाईँको चाहिँ के अरे चाहिँ उपप्रमुखज्यू यसको अनुगमन हुनुहुन्छ, तपाईँको क्षतिको विवरण मलाई चाहिँ कार्यपालिका बैठकले निर्णय गर्न सक्दैन, अनुगमन गर्ने भनेर गर्न सकिँदैन।
निर्णय गरौँ।
अनुगमन समिति नै छ नि त।
स्थानीय सरकार भनेर अरू बेला त खोक्नु त हामी पनि स्थानीय सरकार हौँ, हामी चाहिँ स्थानीय सरकार भनेर चाहिँ स्थानीयभित्र परेको विपदमा चाहिँ हामीले अहिले गृह मन्त्रालय मात्रै चाहिँ भनेर पन्छिन पाइन्छ।
क्षतिको विवरण गर्नको लागि चाहिँ हाम्रो उहाँले होइन एउटा कुरा है, ए अध्यक्षज्यू, अब यहाँले कुरा त राख्नुभयो राम्रो होइन। अब यहाँ के अरे त्यो जस्तै क्षतिको विवरण त्यो मुचुल्का उठाउने निकाय नगरपालिका हो या गृह प्रशासन अन्तर्गतको प्रहरी हो या को हो भन्ने कुरा पनि अलिक विलम्ब छ होइन।
मेयर साहब, यो मुचुल्को उठाउने सम्बन्धमा त मेरा वार्डमा भने मेरै मैले नै हो, अधिकार मेरो हो, वार्डभित्र भएको कुरा। सम्बन्धित वार्डको वडा सचिवलाई लिएर गएर तपाईँको सर्जन मुचुल्को उठाएर क्षतिको विवरण उठाइन्छ भनेपछि धरान उपमहानगरपालिकाभित्र कार्यपालिकाको सदस्यलाई चाहिँ भएको छेदविच्छेदको कुरामा चाहिँ हामी अनुगमन गरौँ, त्यसको चाहिँ विवरण निकालौँ भन्दा अहिले गृह प्रशासन देखाउनु पर्ने आवश्यकता देख्दिनँ म चाहिँ, स्पष्ट कुरो।
लिनु सकिन्छ, अहिले गरेको स्वयंबाट पनि त्यसको डाटा लिनु सकिन्छ। एउटै
प्रहरीले पनि लानु पर्यो होइन।
होइन, गरिसकेपछि पनि लिने।
ठिक छ।
यसो गर्दा के हुन्छ,
हाम्रो उपमेयरज्यूको संयोजकत्वमा राख्ने
एउटा समिति बनाऊ,
3 सदस्यीय
3 सदस्य बनाऊ होइन,
उपमेयरज्यूको संयोजकत्वमा 2जना अरू तपाईँहरूले नै यहाँ चुज गर्नुहोस्।
गरौँ। अब त्यसपछि अब
अनि गरौँ त, के छ र?
कता कता के के भएको छ
है,
एउटा हाम्रो सदस्य सिर्जनालाई राख्नु कार्यपालिका।
हिसाब
उहाँलाई नराख्नु, उहाँलाई नराख्नु, उहाँलाई राख्ने होइन,
होइन, उहाँ आफै पीडित हुनुहुन्छ,
उहाँ पीडित हो, किन उहाँलाई राख्ने?
हजुर, यहाँको धरानको
अनि हाम्रो इन्जिनियर महाशाखाको
मेयरज्यू, नगर प्रमुख भनेको धरानको प्रधानमन्त्री हुन्छ। हामीले आशा गरेको थियौँ राष्ट्रको आइहाल्नुहुन्छ कि हामीले पनि कहिलेकाहीँ भेट्न पाउँछौँ भनेर आशा गरेको थियौँ। मान्छे खुसी हो धरानको प्रधानमन्त्री।
त्यो चाहिँ आजको विविधमा राखौँ, आजको विविधमा राखौँ,
मेयरज्यू, मेरो कुरा ध्यान दिनु, कमसेकम कार्यपालिका सदस्य, बोर्ड मेम्बर, मेयरका सहयात्रीको
भने यस्तो हो कि हामीले जे यहाँ लेख्ने भनेर हामी प्रस्ताव त्यो कार्यान्वयन पारित हुन्छ, अनि त्यो राम्ररी लेखिँदै हुँदैन कि समस्या चाहिँ त्यो।
घरमा तोडफोड क्षतिग्रस्त हुँदा कसै दुःख व्यक्त गर्नु पनि हामीलाई कन्सियस किन मेयर सर?
होइन? दुःख व्यक्त त गरिरहेको छ।
कहाँको आएको छ मान्छे कहाँको?
निर्णय गर्नुपर्छ पर्दैन
होइन, देशमा भएको
अस्ति तपाईँको होइन, अस्ति उपप्रमुखज्यूले बोलेर पास गरिसकेपछि लेख्नुपर्छ पर्दैन भनेको अस्ति त।
हत्या हिंसा, होइन, देशमा भएको हत्या हिंसा, यो अराजकता, यसको विरुद्धमा हामीले चाहिँ नि होइन भन्नुपर्ने मैले दुःख व्यक्त गरेको त।
एउटै कुरो सबैले
कतिचोटि गर्ने दुःख व्यक्त गर्ने, नत्र फेरि
समिति चाहिँ
समिति चाहिँ एउटा तयार गर्नु नि भइहाल्यो।
नेत्रजी र
3 र 13
ल 3 र 13 को हुन्छ। प्रशासन महाशाखाले
समिति तयार गर्नु, समितिले काम गरिहाल्छ।
तपाईँले अगुवाई गरिदिनुहोस्, अनि त्यो के के भयो अब यसको ऊहरूलाई सोधेर होइन।
प्रशासन महाशाखा हुन्छ, हामी चारजना हुन्छ।
हजुरले भनिदिनु।
सिडिओ
त्यही गरौँ त। अब हामी इलाका प्रहरी कार्यालय अथवा गृह प्रशासनका समन्वय गरेर अब हाम्रो नगर कार्यपालिकाको चाहिँ उपप्रमुख, 13को अध्यक्षज्यू, 3को अध्यक्षज्यू र प्रशासनमा
सिडिओ अनि सिडिओ कार्यालयबाट पनि केही लिनु पर्ला कि होइन?
प्रशासनमा सावित्राजी 5जना बनाउँ त,
ए सिडिओ कार्यालयबाट पनि केही सल्लाहहरू लिनु पर्ला कि भोलि फेरि यो
समन्वय गरेर समन्वय गरेर सावित्राजीलाई पनि प्राविधिक हाम्रो सुरजजीलाई राख्नु।
आजको विविधमा त्यो निर्णय गरौँ है।
ल दुईमा जाउँ
ल अब 2 नम्बरमा भयो, अब 3 नम्बरमा जाउँ है त।
ल।
3 नम्बरको प्रतिवेदन यहाँहरूले हेर्नु होला, त्यसलाई चाहिँ पास गरिहाल्नु होला होइन।
हेरेँ पास गर्नु।
के छ र, के छ?
अलिक सुझाव छ हजुर, के प्रस्ताव गरौँ कि अलिक राम्रो आएको के ढिलो भइसक्यो, पठाउनै परेको। यो 3 नम्बरकोमा सुझाव राख्न मैले अनुमति चाहेँ, पासै गर्ने हो। छुटेको कुरालाई म त आज बैठकका अध्यक्षता गर्नुहुने नगर प्रमुखज्यू, बाँकी तह तबकाका धेरै मान्यजनहरू, पत्रकारज्यू, हार्दिक नमस्कार छ। मैले यो महत्त्वपूर्ण एजेन्डामा बसेका छौँ, सबैजनाले बोलेका महत्त्वपूर्णै हो। आफूलाई लागेको कुरा जुरुक्क उठेर बोल्दाखेरि एकदम आनन्दै लाग्छ, सबै दस्तावेजीकरण हुनु नै पर्छ। र यो प्रतिवेदन त्यत्तिकै गुरुङ गुरुङ गर्दा हामीले यत्रो ठुलो बुक दिएको छ। धरान महानगरपालिकालाई सञ्चालन गरेको सन्दर्भमा एक वर्षको प्रतिवेदन आएको छ। अनि यो प्रदेश सरकारसँग जोडिएको ऐनसँग पनि सम्बन्ध हामी सङ्घ प्रदेशसँग जोडिएर स्थानीय तह सञ्चालनमा रहेको हो। यति कुरा हामीले ज्ञान लिनुपर्छ। ठ्याक्कै बस्ने, आफ्नो कुरा राख्ने, जाने गरियो भने कहाँ खाल्डामा पस्दैछ। अब एउटा बजेट बनाउँछौँ, त्यो बजेट बनाउँदा जवाबदेही मेयरको मात्रै होइन, हामी सबैको जवाबदेही हो। हामी कहाँ पस्दैछौँ, हाम्रो कमी कहाँ हुँदैछ भन्ने कुरातर्फ पनि उन्मुख हुनुपर्छ भन्ने कुरा यहाँहरू मैले आफैलाई पनि मेरो लागि सुझाव दिँदै यो प्रतिवेदन पास त गर्नुपर्छ। एउटा प्रदेश सरकार सञ्चालन ऐन अनुसार प्रदेश सरकारले बनाएको ऐनमा अर्थ तथा यो प्रमुख प्रशासकज्यू यता तपाईँले हेर्नु पऱ्यो। अहिले प्रदेश सरकारले बनाएको अर्थ तथा सार्वजनिक विकास समिति भनेर जुन ऐन छ त्यहाँ टेकेर बनाएको ऐन त्यो किन समितिले बनाएको लामो समय खर्च गरेर प्रतिवेदन दिएको छ। सबै म भन्दैन, यहाँ सबैले हेर्नुपर्छ। घरमा पोको पारेर राख्यो अनि फेरि ल्यायो, यसो गर्दाखेरि कहाँ छुट्छ। न्यायिक समितिले ल्याएको प्रतिवेदन ठिक छ, जे भएको छ राम्रै छ। अन्तिममा न्यायिक समितिको जिम्माको प्रमुख नगर प्रमुख उपप्रमुखज्यूले ल्याउनु भएको छ, त्यो सुझाव यो गरिनेछ भन्ने कुरा ठिक छ। तर योभन्दा अघिल्लोपल्ट न्यायिक समितिका समितिले गरेको निर्णयहरू अपूर्ण कहाँ कहाँ छ, त्यसलाई कहाँ कहाँ सुधार्दै जाने त्यो नीति कार्यक्रम अध्ययन गरेर पनि ल्याउनु हुन अर्को अन्तिम हाम्रो बजेटमा मेरो सुझाव हो, अहिले होइन। र मैले जे गरेँ अहिले म हुँ भनेर जाँदाखेरि अगाडि कुरा छुट्दाखेरि त्यसको भोलि परिणाम कसले पाउने भन्दा हामीले नै पाउने हो। त्यसो हुँदा यो सुझाव मेरो।
म यो अघिल्लो पल्ट 5 वर्ष यो अर्थ तथा सार्वजनिक लेखा समितिको अध्यक्ष रहँदाखेरि हामीले जिरोदेखि एउटा काम गरेका छौँ, हामी सबैले हो। त्यसो हुँदा अहिले यहाँ आएका कुरा मसिनो ढङ्गले आएको छ। यो नगर प्रमुखज्यूलाई सचिवालयमा अलिक अगाडि जानु पर्थ्यो, गयो गएन, नगर प्रमुखज्यू आफै व्यस्त हुनुहुन्छ, तर सचिवालयले चलाक भएर अनि नगर प्रमुखज्यूलाई धरानको मुटु आर्थिक चाहिँ नि बनाउँदा 2 अरब 20 करोड बनाइयो, 1 अरब 89 करोड छलाङ मार्ने क्रममा जाने, अनि हामी कहाँ कहाँ छुट्दैछौँ, हामी के केमा जाँदैछौँ, हाम्रो कर्मचारीको बजेटहरू कहाँ कहाँ बेरोजो हुँदैछ, सबै यहाँ आएको छ पिक्चर। वडाको बजेटहरू के हुँदैछ, अनि यो अहिले कर्मचारी सङ्गठन संरचनाको कुराहरू आए, यहाँ के छुटेको छन्, त्यो प्रमुख प्रशासकज्यूको जिम्मा रहने कुरा हुन्छ। त्यसो हुँदा कार्यकारी नगर प्रमुखज्यू अघि कुरा आइहाल्यो, तर यसलाई बैठक बोलाउने, बैठक सञ्चालन गर्ने, चिठी मात्रै पत्रचार गर्ने मात्रै काम प्रशासन महाशाखा प्रमुखको होइन। बैठक बोलाउनु पूर्व अगाडि यो अध्ययन गराउनु नगर प्रमुखज्यूमा ध्यान जानुपर्छ, अनि प्रमुख प्रशासकसँग सल्लाह हुनुपर्छ। बैठक बोलाउने, पास गर्ने, जाने गर्ने हो भने हिँड्दैछ, पहिला मेट्दैछ। हामी सबै नगर प्रमुखज्यूले मात्रै गाली गर्ने काम होइन, हाम्रो कर्तव्य यहाँ कमजोरी कहाँ छ। त्यसो हुँदा म सबैमा गइनँ, यहाँ एउटै मात्रै जब 41 करोड 96 लाख रुपियाँ टोटल घाटा बजेट अगाडि बढिएको छ, यसको चाहिँ नि प्रगति राम्रै छ, गत सालभन्दा घटेकै छ। र मात्र एउटा यो कर्मचारी सङ्गठन संरचनासँग जोडिएको कुरामा चाहिँ यहाँ धरान महानगरपालिकामा ज्यालादारीमा रहेका कर्मचारीहरूको पैसा बेरोजु निक्लेको छ। त्यो बेरोजु नगर प्रमुखज्यूलाई थाहा छ छैन, त्यो बेरोजु प्रमुख प्रशासकले थाहा छ कि छैन, त्यो बेरोजु उपमेयरलाई थाहा छ, उपमेयरले खालि त्यहाँ बसेर मेरो यो मात्रै काम मात्रै भन्ने हो कि जवाब दियो। यो बेरोजु कर्मचारी चाहिँ तर्फ धरान महानगरपालिकाले ज्यालादारीमा काम गरेको कर्मचारीले खाएको तलब बेरोजु निक्लिँदाखेरि कमजोरी कसको हुन्छ, भोलि असुल कसले गराउँछ? कानुन हो, कानुनी राज्य हो। त्यसो हुँदा हाम्रो कार्यकालमा भएका क्रियाकलापहरू हामी जवाबदेही हुनुपर्छ। मेरो वार्ड बेरोजु छैन भन्ने होइन, यहाँ आएर भत्ता खाने, बैठकमा बस्ने, छलफल गर्ने, आफ्नो मात्रै पेस गर्ने, तर धरान कहाँ पुग्दैछ, के हुँदैछ भन्दा अब हाम्रो 18 महिना पछाडि त सकिन्छ, त्यो पछाडि अर्को टिम आउँछ, ऊ अझै म्याच्योर टिम आउनु सक्छ त्यतिखेर। अनि यो सब नीति कार्यक्रममा छ छैन, पास भयो भने कुन कुन भए, किन गरिएनन् र यो किन भयो भन्ने कुरा पल्टाउँदाखेरि जवाबदेही को हुने भन्दा हामी सबै हो। यो कमी कमजोरीलाई सुधार्दै जाने गरी अर्को बजेटमा मेरो एउटा सुझाव छ। र अर्को चाहिँ वडागत कर्मचारीमा 1 करोड 63 लाखभन्दा बढी बेरोजु निकालेको छ, असुल गर्नुपर्ने। हामीले ऐनगत सङ्गठन संरचना कर्मचारीको चाहिँ 3 सदस्य बनायौँ। अनि त्यसले कर्मचारीको संरचना बनाउँदाखेरि जम्मा स्थानीय सरकार हो, यो सरकारको चाहिँ धरान महानगरपालिका सरकारको 10वटा सङ्गठन संरचना छ, महाशाखाहरू। 10वटा महाशाखामा वडा चाहिँ देखिँदैन, नदेखियोस्। अहिले 27 करोड बजेट चाहिँ उठिया छ यो साल आम्दानी। अनि त्यहाँ 22 नम्बर शाखा र 21 नम्बर शाखाले कति पैसा उठाएको छ हेर्नु पऱ्यो नि। अनि वडाको पैसाहरू कति आएका छन्, ती पैसा चाहिँ वडामा गएको सङ्गठन संरचना अस्ति मात्रै भर्खर प्रमुख प्रशासकको चिठीमा के आएको छ भने वडाका कर्मचारी कति हुन्, कुन कुन प्रकृतिका छ, त्यो खालको अघिल्लो कार्यकालमा एकपल्ट गरियो। जब गणेश खतिवडा प्रमुख प्रशासक हुँदाखेरि, के अरे प्रशासन शाखा प्रमुख हुँदाखेरि त्यसको बुक ठुलै बन्यो, त्यो कहाँ गएर कुन मुसाले कहाँ लगेको थाहा छैन। अब अहिले फेरि अहिले आएर प्रदेश सरकारसँग सुझाव यहाँ आएको छ, सुझाव प्रतिवेदनमा यहाँका वडाका कर्मचारीहरूलाई पनि प्रदेश सरकारसँग संरचनामा प्रदेश सरकारको चाहिँ स्वीकृति लिने गरी कर्मचारीको सङ्गठन संरचना तय गरेर अनि तलब खुवाउँदाखेरि बेरोजु नहुने कि भन्ने कुरा सुझाव आएको छ। यो चाहिँ प्रमुख प्रशासकज्यूले यसलाई मसिनो ढङ्गले अध्ययन गरेर काम चाहिँ गर्ने वडाका सहायक जिल्लादारीहरूले कर त्यहाँबाट उठ्ने, अनि वडामा चाहिँ के भने एउटा अधिकृत जाने, एउटा सहायक चाहिँ नि सहायकहरू जाने, अनि एउटा करको जाने, अनि बाँकी दुई चारजना जस्तोमा 7जना कर्मचारी जान्छ। यहाँबाट चाहिने जनशक्ति 11जना 10जना चाहिन्छ। काम गर्ने त्यहाँको जिल्लादारी छन्। तपाईँ अनुगमन गर्नु पऱ्यो कर्मचारी साथी सरहरूले। नगर प्रमुखज्यू उपप्रमुखज्यूलाई हामी दोष दिनु हुँदैन। हामीले गरेको कामहरूमा त्यहाँ कर्मचारी सुत्या छन् कि हाम्रा कर्मचारी त्यहाँ कति दिन कुन विषयमा काम गरेका छन् त्यो त हेर्नु पऱ्यो नि। अनि जहिले बैठकमा नगर प्रमुखलाई गाली गर्ने, अनि उपरीले गाली गर्ने भन्दा कर्मचारीको जिम्मा के त? त्यसो हुँदा वडा वडामा 20वटा वार्डलाई अनुगमन गरेर कर्मचारी किन यति बढी लगाइयो, बढी लगाइयो भने बढी लगाइयो, ठिक छ भने यिनीहरू ठिक छ भने त्यसलाई अस्ति पठाएको संरचना खै यहाँ आयो? यहाँ त टक्क जे छ स्वायत्त शासन ऐन 2055मा आएका कर्मचारीहरू अनि पछि प्रदेश सरकारमा काम गर्न नाम निकालेका कर्मचारी, सङ्घका कर्मचारी करार मात्रै, यहाँ करार पनि छैन यहाँ। अनि यतिको लागि मात्रै गर्ने भने, यतिले काम गर्ने भने कर्मचारी जनशक्ति कति चाहिने हो, अरू बाँकी निकालेर पठाउँदा भयो, निर्णय गरिदिउँ न, तर उसबाट काम हुन्छ हुँदैन। त्यत्तिको कुरा त स्वायत्त शासन ऐन 2055मा नियुक्ति हुनुभएका यहाँका हाकिम साहबलाई थाहा छ त। तपाईँ अब प्रमुख प्रसादज्यूको अहिले आउने भोलि जाने, एक साल अगाडि को को थियो, के के थियो, तर यतिमै कर्मचारीको सङ्गठन संरचना गराएर पास गरेर जाने भने हामी वडा अध्यक्षहरूले, कार्यकारी सदस्यहरूले फर्केर हेर्नुपर्छ।
बेरुजीको आउँछ।
यहाँ बकाइदा 1 करोड 63 लाखभन्दा बढी प्रदेश सरकारसँग यहाँको कर्मचारीहरू अभिलेखीकरण गरेर त्यहाँ पठाएर अनि मात्रै खर्च गर्न सकिने भनेपछि यत्तिकै यसो गर्दा हुन्छ? भोलि वडा अध्यक्ष हामी जाने बेलामा तिर्नुपर्छ पर्दैन पुँजीबाट? अनि त्यो कर्मचारीको काम गर्ने बेलामा काम गरे अनि उनीहरू असुल उपर गर्दा हामीले कतिसम्म चाहिने सम्मान पाउने हौँ? त्यसो हुँदा यो कर्मचारी सङ्गठन संरचना आज पास गर्न सकिँदैन नगरप्रमुखज्यू। यसलाई अर्को नगरसभामा अर्धवार्षिकमा सकौँ, यसलाई मध्ययन अध्ययन गरेर यहाँ चाहिँ नि अहिले वेद सर भर्खर आउनुभएको, उहाँ छैटौँ आउनुभयो, सातौँ आउनुभयो, अहिले आठौँ हुनुहुन्छ। उहाँ कर्मचारी, उहाँ चाहिँ नि सङ्घीय सरकारबाट आउनुभयो, यहाँ स्थायी तौरमा नियुक्ति हुनुभएको छ, काम गर्नुभएको छ। तर तपाईँसँग रहेको करार कर्मचारी साथी हो कि तपाईँले पनि भातै खानुहुन्छ, उनीहरू खानै खान्छ नि त। स्तरमा फरक भइदियो, उनीहरूले काम गर्ने अनि तपाईँले उनीहरूको मर्म नहेरिकन यत्तिकै हुन्छ भन्यो भने अरू निकालिदिउँ, नगर प्रमुखज्यूलाई यहीँ जानकारी निकालेर पठाइदिउँ सबै खेदुवा। नगरपालिकाको यहाँ करार पनि सबै जेलादारीको बेरुजु निक्लेको रहेछ, यो त बेरुजु नै हो। अर्थ तथा सार्वजनिक समिति भनेको मजाक होइन नि, प्रदेश सरकारले बनाएको ऐन अनुसार हो, सबै बेरुजु निकालिदिन्छ सबैले। मैले भोलि यहाँ टेकेर काम गर्ने हो। अनि खालि नगर प्रमुखलाई गाली गर्ने, काम बिगार्ने तल हामी कर्मचारी लाउने वडा अध्यक्षहरूले वडामा, अनि चाहिँ नि तथ्याङ्क नआउने, हिजो अस्ति पठाएको अभिलेख सबै वडाबाट आएको अभिलेखको कहाँ छ खै? अस्ति भर्खरै पठाएको त्यो देउनु पर्यो, त्यो ल्याएर आज अहिले आउँछ भने नगरसभामा लैजाउँ, होइन भने यत्तिकै नगर प्रमुखज्यूलाई आक्षेप आउने गरी, हिलो छेपिने गरी अनि हामी हिलो खाने गरी यो पास गर्न सकिँदैन। र यसलाई मैले कर्मचारी सङ्गठन संरचना कुरा गरेँ र बेरुजोको सन्दर्भमा यो अर्थ तथा सार्वजनिक विकास समितिको म सबै हेर्दिनँ हजुर। त्यो मिडियाले हेर्दाखेरि धरानको बेइज्जत हुने होला होइन, सुझाव हो, हाम्रो इज्जतै रहन्छ। काम गर्दै हिँड्दै जाँदा मैले पनि गल्ती गरेर हिँड्नु सक्छु, कहीँ टेक्दा तलमाथि होला, मै जान्ने हुँदिनँ। तर म जतिका मान्छे अहिले यो 9 वर्षको यात्रा हो धरान उपमहानगरपालिकामा क्याबिनेटमा बसेर काम गर्ने काममा म सिक्दैछु। अनि यहाँ अहिले आउनुहुने नयाँ चाहिँ वडा अध्यक्षज्यू, नयाँ मेयरज्यूहरूलाई भुलफुटमा हालेर जान सकिन्छ हामी? मेरो काम के त? म त अलिकति चाहिँ वडा अध्यक्ष जिम्मा भए पनि अलिक अगाडि हामी टिममा 8-9 जना 10 जना छौँ, हाम्रो सुझाव लिनुपर्छ। सुझाव पुगेन, यहाँ सुझाव लिनु सकिएन। अर्थ तथा सार्वजनिक लेखा समितिको नगरसभाबाट पास गरिने, के अरे कार्यपालिका नगरसभाबाट पास गरेको समिति हो, पावरफुल समिति हो। यो समितिमा टेकेर मले बले भरे रुजु गर्ने हो। त्यसो हुँदा डाइरेक्ट नगर प्रमुखज्यूको पालामा यति करोड घाटा भएर जाँदाखेरि कसले गरायो भन्दा सबै महाशाखा प्रमुखज्यूहरूको कमी कमजोरी र मेरो पनि कमजोरी हुन्छ। त्यस कारणले यो मसिनो ढङ्गले हेर्नुपर्छ। स्याट्टै ल्यायो अनि नगर प्रमुखलाई दियो, अनिखेर नगर प्रमुखज्यूले कहिले हेरिसक्नुहुन्छ यो सबै कुरा? धरानभरिको जिम्मा उहाँको हुन्छ। अनि उहाँलाई चाहिँ भोलि आक्षेप उहाँलाई आउँदाखेरि वडा कार्यालय पनि 1 करोड 63 लाख त हामी यो सालमा पर्ने भयौँ। काम गरेका छन् 10 to 5, मर्ने गरी काम गरेका छन् कर्मचारीले, सुतेर तलब खाएको त छैन। अनुगमन गर्नु पर्यो सरहरू, अनि होइन भने निकालिदिनु पर्यो, नत्र भने यो आक्षेप हाम्रो आउनु हुँदैन। मेरो यो दुईवटा प्रतिवेदनमाथि महत्त्वपूर्ण प्रतिवेदन हो। न्यायिक समिति ठिक छ, न्यायिक समितिलाई पनि मेरो सुझाव अर्कोपल्ट आउँदा अघिल्लो न्यायिक समितिले 5 वर्ष गरेको क्रियाकलापमा कुन कुन काम छुटेको थियो, काम कुन कुन वार्डमा न्यायिक समितिको मिलमेल केन्द्र लग्यो, कहाँ कहाँ लान तयार थियो, किन लगेनौँ, बजेट कति छ, किन पुगेन, त्यो त अर्कोपल्ट छलफल बहसका साथ पैसो पुगेन भने ल्याएर वडामा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार वडामा पनि न्यायिक के अरे मिलमेल केन्द्र लानुपर्छ। जस्तै 4 नम्बर 15 नम्बर लगेको छ, अघिल्लो कार्यकालमा अरू वार्डमा पनि लगेको छ, नपुग्छ भने त्यहाँ लानु, सबै शक्ति गाँठो पारेर आफू यहाँ बस्ने अनि तल न्याय सम्पादनमा चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको सहितको अधिकार हुँदा न्यायपालिका चाहिँ तल खालि अदालतै मात्रै कुद्दा मान्छे कहाँ पुगे? एकात्मकालको अन्त्य हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग हो, जेनजीको युग हो भनेर भन्ने, जेनजीको युग। अनि व्यवहार चाहिँ हाम्रो पुरानो उहिले चाहिँ नि राणाकालीनको व्यवहार गरेर हुन्छ। त्यसो गर्दाखेरि मैले कुर्सीमा बस्दाखेरि, म वडा अध्यक्ष हुँदाखेरि मैले तल टोल विकास संस्थासँग समन्वय गरेर काम गर्दाखेरि मेरो काम देखिने हो। त्यो मूल्यमानबाट अगाडि बढिएन भने हामीले यस प्रतिवेदन ट्याक्कै ल्यायो, अधिवेशनमा के नगरसभामा पास गर्यो अनि गराङगुडुङ गऱ्यो भने चाहिँ यो पल्टसम्म गरौँ होला हजुर न्यायिक समितिको चाहिँ, र यो अर्थ तथा सार्वजनिक समितिको पनि गरौँ होला। तर कर्मचारी सङ्गठन संरचनाको कुरा चाहिँ आज पास गरिँदैन, किनभने 1 करोड 63 लाख घाटा बजेट वडा अध्यक्षहरू के तपाईँहरू बेरोजु मान्नुहुन्छ?
नमान्ने
मान्नुहुन्न भने भन्नु पर्यो। मैले त्यतिकै बोलेको छु नि, यही हेर्नुहोस् तपाईँहरूको हातमा आएको छ।
पठायो नि त ताली हामीले।
त्यसो हुँदाखेरि त्यो वडा कार्यालय बेरोजु हुँदाखेरि नगरपालिका बेरोजु होइन, वडा चाहिँ के पाकिस्तानको वडा हो त? अनि यो 10वटा सङ्गठन संरचनाको नगरपालिकाको महाशाखा मात्रै ठिक, वडाको 20वटा वार्डको कर्मचारी बेठिक, पैसा चाहिँ वडाबाट स्वाट्टै आउने, 21 नम्बर वार्डबाट 22 लाख पैसा आएको छ, अनि 1 करोड 1 लाख कति हजार 22 नम्बर शाखाबाट आएको छ, अनि अरू बाँकी त वडाबाट गएको छ नि, पैसा त आएको छ। कर्मचारी कसले काम गर्यो? हामीले यहाँ बनाएको नीतिअनुसार कर्मचारी कतिवटा पठाएको छौँ? एउटा खरदार माग्दाखेरि 6 महिना लाग्छ हामीले वडाबाट। अनि प्रमुख प्रशासकले कहाँ लिएर आउने? घरको मान्छे ल्याएर त हुँदैन, माथिबाटै कर्मचारी नदिने। त्यसो हुँदा आज हामीले ज्यालादारी कर्मचारी राखेर, करार होइन, ज्यालादारी कर्मचारी राखेर सिस्टममा हामीले करार नियुक्ति गर्दैछौँ ज्यालादारी भनेर, त्यो पनि दक्ष अदक्षको सिस्टम प्रक्रिया अनुसार काम गरेका छौँ। आफै वडा अध्यक्षले त्यो पञ्चायतकाल जस्तो डटपेन चलाएर गरेका छैन, हामीले कानुन नियम नीतिभित्र रहेर काम गरेका छौँ। त्यसो गरेर काम गरेको कर्मचारी तलब खाएको 1 करोड 63 लाख बेरुजु निक्लिने गरी आज पास गर्नु हुँदैन। मैले कुरा राखेँ।
ल राइट।
यसलाई पुनर्विचार गरेर अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने आयो होइन?
हो त, एकदम राम्रो कुरो हो। पुनः विचार गर्नु, गर्नु
त्यसै गरौँ त।
त्यसो गरौँ।
राम्रो हुन्छ।
तपाईँको केही छ यसमा भन्नु? यो कर्मचारीसँग सम्बन्धित कुराहरू त्यति धेरै भनौँ।
थोरै धन्यवाद नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू र उपस्थित यस हलमा उपस्थित सम्पूर्ण अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, नमस्ते। फेरि पुनः यहाँको नमस्कार। यो हाम्रो अहिलेको सङ्घर्ष संरचनाको कुरा आइरहँदाखेरि यसमा त्यति धेरै कुरा फेरबदल भएको छैन। खास गरिकन धरान नगर अस्पताल पनि स्थापना गर्नुपर्ने हुँदाखेरि नगर अस्पतालको दरबन्दी मात्रै यसमा थप गरिएको छ। अनि हाम्रो ल्याब अन्तर्गत एकजना थोरै असिस्टेन्ट्सको मात्रै थप गरिएको छ। अनि कराको कुरा जुन कुरा हाम्रो 15 नम्बरको अध्यक्षज्यूले उठाउनु भयो, त्यो स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को 8 को 18 अनुसार चाहिँ करारमा कर्मचारीहरू राख्न सक्ने व्यवस्था छ र त्यो अनुसार हामीले पास गरेर जुन कुरा चाहिँ बेरुजुमा पनि पहिला जस्तो अहिले जुन जति जति पनि हामीले करारमा विधिवत रूपमा चाहिँ नियुक्ति गरेका छौँ, उहाँहरूको त्यो नगर प्रहरी, दमकल, सवारी चालकहरू उहाँहरूको हकमा बेरुजु त्यस्तो पहिला आयो भने पनि अब चाहिँ त्यो बेरुजु आउँदैन। अनि जति पनि हाम्रो पहिला करारमा कर्मचारी हुनुहुन्थ्यो उहाँहरूलाई हामीले कार्यक्रम अन्तर्गत पोहोर नै हामीले राखेका छौँ। कार्यक्रम अन्तर्गत राखेका कर्मचारीहरूको पनि बेरुजु आउँदैन, त्यो आएको छैन। अब जेलादारी अरू वार्डबाट राखेको हकमा अब त्यो प्रक्रिया नपुगेको भन्ने तरिकाले त्यहाँ केही आएको होला सर, त्यसमा चाहिँ अब हामीले समेट्नुपर्ने कुराहरू छन्। तर यो दरबन्दी पोहोर चाहिँ हामीले निर्माण गर्दाखेरि थोरै के समस्या भयो भन्दाखेरि, जस्तै हामीले यो पदहरू यो दरबन्दी सिर्जना गरेपछि पद दर्ता गर्नुपर्छ प्रदेशमा। पद दर्ता गर्नका लागि चाहिँ हामीले पोहोर चाहिँ 5औँ, 6औँ, 7औँ, 8औँ भनेर पास गऱ्यौँ। खासमा चाहिँ 5औँ, 6औँ, 7औँ, 8औँ, 9औँ, 10औँ भनेर राख्नुपर्ने रहेछ। त्यो अनुसार पास गर्नका लागि चाहिँ प्रदेशमा पठाउनु पर्ने रहेछ पद दर्ता गर्नका लागि। अनि त्यो पद दर्ता गर्ने प्रयोजनका लागि चाहिँ यो विशेष गरी यसपटक पास गर्नु परेको हो। यसमा थप गरेको भनेको एउटा चाहिँ धरान नगर अस्पतालमा आवश्यक पर्ने दरबन्दी मात्रै यसमा थप गरिएको छ, त्योभन्दा बाहेक थप गरिएको छैन। अब यो नहुँदाखेरि हामीले पददर्ता मात्रै समस्या पर्छ कर्मचारीको हिसाबले, नगर अस्पतालमा दरबन्दी राख्ने हिसाबले चाहिँ यो आवश्यक हो र अन्य हिसाबले चाहिँ हामीले कुनै पनि फेरबदल चाहिँ धेरै गरेको छैनौँ। यसमा खास गरिकन अधिकृतको दरबन्दी धेरै थियो। नगर प्रमुखज्यू समेतको सल्लाहको आधारमा हामीले अधिकृतको दरबन्दीकोलाई चाहिँ घटाएर सहायकको दरबन्दी थोरै थपेर चाहिँ
म तपाईँलाई यो त्यसो मेरो सुझाव छ, यसो सुझाव सहज ढङ्गले उत्तर नदिनु होला। गत सालको पनि स्मरण गर्नुपर्छ, फर्केर हेर्नुपर्छ। भूपेन्द्र राई सर प्रमुख प्रशासकज्यू हुँदाखेरि प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्न बनाएको ऐन 2080 आज निलम्बन जस्तै जस्तै मुद्दा परिरहेको छ। त्यहाँ यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन भएपछि त्यस अनुसार टेकेर हामी काम गऱ्यौँ। अहिले त्यो ऐन, त्यो चाहिँ ऐन निष्क्रिय छ, मुद्दा चलिरहेको छ। त्यसलाई टेकेर डराउने घाउगुजी गर्नु हुँदैन। अब रह्यो कुरा के रह्यो भने ज्यालादारी कर्मचारीलाई मैले अघि भने दक्ष अदक्ष, यहाँ त कमसेकम वडाबाट अस्ति किन मागियो, चिठी पठाएर प्रत्येक साल मागिन्छ। वडामा रहेको कर्मचारीको सङ्ख्या कति, कुन कुन प्रकृतिका छन् भनेर हामीले पठाएका छौँ। पठाइसकेपछि तिनीहरूको पनि ल ठिक छ, यो सेतोमा ल्याउनु भएछ होइन, यो सेतोमा ल्याउनु भयो, त्यसलाई अलिकति चाहिँ नि यो सामाजिक भत्ता जस्तो हरियो हरियोमा ल्याउनु त। वडामा यति रहेछ भने हरियो खालको ल्याउनु भयो, मेयरज्यूलाई पनि थाहा हुन्छ, उनीहरूलाई पनि थाहा हुन्छ, अनि तपाईँलाई पनि थाहा हुनु पऱ्यो नि त। वडामा हामीले पठाएका सेता खालका चाहिँ पेपरका कर्मचारी यति रहेछन्, अनि हरिया हरिया खालका चाहिँ यति रहेछ, देखाउनु पऱ्यो नि त्यो त। लो करार भएन, पहेँलो भएन अरे, सेतो ओरिजिनल भइहाल्यो, हरिया चाहिँ त्यो ज्यालादारीको नाम नगरको पऱ्यो नि त सर। नगर तपाईँ नगरको चाहिँ प्रशासन महाशाखा प्रमुख हुन्छ, यहाँ 48 जना कति कर्मचारीको नगरको बेरोजगारीको ज्यालादारी निक्ल्यो, किन निक्ल्यो? त्यसलाई पनि हरियोमा राख्नुहोस्। हरिया खालकालाई पनि नगर प्रमुखज्यूलाई दिनु पऱ्यो नि त। हरिया चाहिँ यस्तो है नगर प्रमुखज्यू भन्ने, आफू चाहिँ कुद्या कुद्या गरी चट्ट पर्ने, सेतामा परिहाल्ने, हरियामा चाहिँ नि फ्याँकिदिने, त्यो हरियोमा निकाल्नुहोस्। हरियोमा निकालेर ल्याएर अहिले पुनर्लगाउनुको अर्थ चाहिँ भनेको नगरसभामा जानुभन्दा हरियो ल्याउनुहोस्। ल तपाईँले खोज्नु पर्दैन, अहिले हामीले पठाएका छौँ अस्ति, छ कि छैन सर हाकिम साहब? खोज्नु पऱ्यो नि बत्ती बालेर, महाशाखामा थन्किदिने। हामीले लेखेर पठाएको के, हाम्रो चाहिँ त्यो लेटर प्याड के पाकिस्तानको लेटर प्याड हो र नगरपालिकाको लेटर प्याड चलिरहेको छ। नेपालको संविधानले अहिले मार्ग प्रशस्त गरिरहेको छ, लेखेर पठाएको वडा अध्यक्षले सही गरेको छ। अमेरिका जान हुने तपाईँलाई प्रमुख प्रशासक अधिकृत र वेद सरलाई के तपाईँले सही गरेको मान्छे खोज्छ अहिले अमेरिका जाने? खोज्छ संविधानले? खोज्दैन। त्यसो हुँदा हरियोमा निकाल्नुहोस्, हामीले चित्त बुझोस् के हाम्रा वडाका कर्मचारीले के भन्ने, हाम्रा वडा कर्मचारी खाएको चाहिँ बेजो निकालिदिने, अहिले यहाँ निक्लिसक्यो। अब नगरका पनि त जलाधारीको निकाल्दा बेजो निकाल्ने सर, त्यस कारण यसमा बार्गेनिङ नगर्नु सर, मेरो हात जोडेँ। अहिले हरियोमा ल्याऊ, हरियोमा।
ठिकै छ, अब गरिदिनका लागि मैले अनुरोध गर्न चाहेँ। 3 नम्बर भनिरहेको छु मैले। नम्बरको एजेन्डामा चाहिँ पुनर्विचार गर्ने भन्ने निर्णय गरौँ होइन त? त्यही हो। हुन्छ ल, विविधमा छ त्यो के अरे अघिको
समिति गठन र
विविधमा
पास गर्ने कि नगर्ने?
कुन चाहिँ सङ्गठन संरचना पास गर्ने कि नगर्ने हो?
त्यो
हरियो ल्याएर राखेर पास गर्ने
के भनेको बुझिएन, हरियो भनेको
हरियो हरियो ल्याउनै पर्छ
होइन, अरू कर्मचारीको पनि त्यो बेरोजी आउनु भएन भन्नु खोज्या हो।
वडाको कर्मचारीकोहरूको पनि बेरुजी आउनु भएन भनेको क्या
वडाको पनि बेरोजी आउनु भएन नि, त्यति भएर।
आयो भन्दा नि, जस्तै हामीले कति कर्मचारी राखेका छौँ, तिनीहरूको कति राखेका छौँ, तिनीहरूको दरबन्दी स्वीकृत नभएको कारणले गर्दा बेरोजगार आएको। त्यो चाहिँ हामीले चाहिँ स्थायी प्रकृतिका कर्मचारीको दरबन्दी यो सङ्गठन संरचना, अस्थायी प्रकृतिका कर्मचारीको पनि अस्थायी दरबन्दी हरेक वर्ष स्वीकृत गर्नुपर्छ, होइन भने तलब खुवाउन पाइँदैन।
गरौँ न त, अनि गरौँ न त।
जस्तै प्रदेश सरकारले पनि विभिन्न तालिम केन्द्रहरू कता कता ओखलढुङ्गा कता कता गरेको छ नि, हरेक वर्ष अस्थायी दरबन्दी स्वीकृत गर्छ। त्यो स्थायी होइन, फेरि अस्थायी त्यो दरबन्दीमा
अस्थायी
होइन सर, हजुरले बोल्नु भएको पोहोर नगर प्रमुखज्यूले बोल्नु भएको छ, एकछिन धरानको सुन्नुहोस् न, तपाईँले भन्नुभएको कुरामा उत्तर दिनु धरानको कर्मचारीको दरबन्दी चेन्ज गर्ने भनेर नगर प्रमुखज्यूले पोहोर बोल्नु भएको छ।
आउँदैन लोकसेवा। त्यसले गर्दा हामीले मैले भन्दैछु सिद्धान्तको कुरा हो।
पोहोरको हाकिम साहब सर आउनुभयो, अहिले हजुर आउनु भएको छ। कर्मचारीको समस्या के हो? नगर प्रमुखज्यू तपाईँ भलाकुसारी गर्नुपर्छ पर्दैन त अहिलेसम्म। अनि अहिले आएर हाम्रो जवाब दिने तपाईँले त्यो काम त तपाईँको काम हो नि त। हिजो हजुरले बिर्सिनु भयो, ढिलो भयो होला, तर आज दरबन्दी तयार गर्न जानको लागि हरियो सिग्नलको पेपर ल्याएर वडाका जेलादारी पनि छन् भनेर लानु पर्छ।
मैले तपाईँकै कुरामा आउँदैछु क्या।
हरियो भन्दा अस्थायी।
जस्तै हामीले जति पनि कर्मचारी राख्छौँ तिनीहरूको अस्थायी दरबन्दी स्वीकृत गर्नुपर्छ।
त्योभन्दा बढी कर्मचारी राख्न पाइँदैन। हरेक वर्ष हामीले कस्ता किसिमका कर्मचारी राखेका छौँ, हरेक वर्ष साउनमा अस्थायी दरबन्दी स्वीकृत गरेपछि मात्रै अनि बेरोजु निकाल्दैन। त्यो बेरोजुको अर्थै त्यही हो, हामीले तलब खुवाउनै पाइँदैन। नभए हाकिमको जसले तलब खुवाउँछ, यहाँ कानुनमा के छ, जसले तलब खुवाउँछ उसैबाट असुल पठाउँछ।
त्यो त मैले भनिसकेँ सर, त्यहाँ हामी बच्चा होइन नि त।
होइन? त्यसले गर्दा अब यो यस्तो चाहिँ अब यो सम्मानित बैठक समक्ष हाम्रा पालिकामा कहाँ कहाँ कस्ता कस्ता दरबन्दी छन् तिनीहरूको अस्थायी दरबन्दी संरचना पनि पास गर्नुपर्छ।
हो। हो, त्यो त त्यसमा आएकै छ, त्यसलाई ल्याउँ न, हरियो पेपर
गरौँ न त
उपाय हरियो पेपर भनेको त्यही
ल्याउनुहोस् न आज।
त्यसमा सर म एउटा कुरो राख्नु पर्यो सर।
हो।
यहाँ एउटा यो बुँदा नम्बर 17मा ज्यालादारी कर्मचारीको दफा 83(8) नगर प्रहरी सञ्चार सवारी चालक सहेस बगैँचा प्लम्बर लगायत पद तथा सेवामा बाहेक करारमा नियुक्ति गर्ने पाइने व्यवस्था छैन। पालिकाले उल्लेखित पदहरूमा बाहेक 48 जना ज्यालादारीमा नियुक्ति गरी रु 1 करोड समथिङ भुक्तानी गरेको पाइयो। ऐनको व्यवस्था विपरीत देखिएको पदभन्दा फरक पदमा करारमा कर्मचारी नियुक्ति गरी तलब भत्ता भुक्तानी दिएको नियम सम्मत देखिएन भनेर अनियमितता यति 1 करोड समथिङ 5,000 कति निकालेको छ। यो मैले नबुझेको कुरो जस्तो हामीले वडामा राखेका कर्मचारीहरूको हकमा अघिल्लो वर्ष जुन हामीले अभ्यास गरिरहेका थियौँ त्यही अभ्यासलाई चाहिँ अगाडि बढाइदिँदा के फरक पर्छ र? जस्तो यो हामीले अघिल्लो वर्ष पनि जस्तो मातृका सर हुँदाखेरि हामीले यो विषयमा कुरो पनि निक्लेको थियो। वडाको मात्र होइन, नगरको पनि, नगरभित्र पनि पर्छन् होला ज्यालादारीका कर्मचारीहरू त। त्यसले गर्दाखेरि त्यही अभ्यासलाई चाहिँ हामीले अगाडि बढाउँदाखेरि के समस्या आउँछ त सर? अनि त्यसलाई कार्यपालिकाले अनुमोदन गरेर जाने कुरो त होला नि अहिले। यो अनुसार त वडामा भएको कर्मचारीहरू त हामीले राख्न पाइनौँ जस्तो लाग्यो, किनभने तिनीहरूले अब लामो समयदेखि काम गरिरहेको छ। जस्तो अहिले तपाईँलाई मेरोमा लेखा काट्ने नि त्यो वडाले राखेको कर्मचारी छ, उसले राजस्व बनाउने।
यहाँ त हाकिम साहबहरू नि टाइट गरेर आउँछ नि जहिले जो मिल्छ नि, मिल्छ नि, तर
यो
आज पास गरेर
पास गर्नु पर्यो आज।
पेस गर्ने भनेर हामीले भनेको थियौँ त्यतिखेरै। यो वडा जस्तो पोहोर पनि हामीले कार्यक्रम बनाएर वडाको परियोजनामा राखेर परियोजनामा राखेर चाहिँ पेस गर्दाखेरि दर बेरोजु आउँदैन वडाको पनि।
त्यही गरेर लाने हो नि त, समेत समावेश गरी लैजाने
हामीले पनि अस्थायी
त्यही गरौँ न, वडाकोलाई पनि समावेश,
त्यही गरेर लैजाउँ न।
यहाँको चाहिँ असार 32 गते नै हामीले सबैको एकमुष्ट पास गरिसकेको छ। यो चाहिँ अस्तिकै असार 32 गते सबै करारको दरबन्दी हामीले पास गरेको छ, भरे नगरसभाले अनुमोदन गर्छ होइन यसलाई। अब यो स्थायीको यो पददर्ताका लागि गरेको हो होइन।
होइन, पास गऱ्यौँ सर, हजुर खै हामीले त बाहिर मात्रै बुझाउनुहुन्छ। हरियो खालको ल्याउँदा चाहिँ वडामा कति
हरियो पेपर बनाउनु पर्यो अरे हौ। बुझ्दैन। सेतोमा आएपछि सबै सर गरेर देख्यो कि। त्यही लेख्नु न आज। हो,
तर त्यो के अरे कर्मचारीहरूको औचित्य पुष्टि चाहिँ गर्नुपर्छ।
हो,
है?
गर्ने।
हामीले पठाएको छौँ सर, सबैले हामीले पठाएको छौँ।
यहाँ अप्ठ्यारो नहुने गरी हामी पुष्टि गरेर
त्यही नै गरौँ।
पुष्टि गरेर
वर्षै गर्दाखेरि
र विविधमा चाहिँ हाम्रो यो के अरे अघि हामीले यो घर र चार नम्बरको लागि होइन तपाईँको चाहिँ वडालाई पनि समावेश गरेर पास गरौँ भन्ने कुरा अनुमोदन गर्नु। र विविधमा यो जुन विगतमा होइन 2-4 दिन पहिला चाहिँ जुन खालको तोडफोड आगजनी भयो त्यसको चाहिँ क्षति विवरण सङ्कलन गर्नका लागि हामीले अघि भर्खर यहाँले कुराहरू सल्लाह दिइसक्नु भएको छ। र विविधमा 82 भाद्र 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनको क्रममा भाद्र 24 गते धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य लगायत अन्य व्यक्तिका घर तथा सपिङ कम्प्लेक्सहरूमा तोडफोड तथा आगजनी भएको घटनाप्रति दुःख व्यक्त गर्दै
त्यसमा पूर्व मेयर, पूर्व उपमेयर भनेर लेख्नु अन्य होइन, पूर्व मेयर, पूर्व उपमेयर।
ल ठिक छ। दुःख व्यक्त गर्दै
पूर्व माननीय, पूर्व मेयर, पूर्व मेयर।
र त्यो क्षति उ गर्नका लागि चाहिँ हाम्रो चाहिँ नि उप
त्यो सपिङ कम्प्लेक्स भाग
तपाईँको चाहिँ नि ऐन्द्र विक्रम बेगा ज्यूको संयोजकत्वमा नेत्र प्रसाद काफ्ले धरान 13को अध्यक्ष, विद्या शाक्य धरान 3को अध्यक्ष, सावित्र परियार कार्यपालिका सदस्य र सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर सदस्य
बेजी प्रशासन बेजीलाई राख्ने प्रशासन
र बेजी प्रशासन महाशाखा प्रमुख सहितको एउटा समिति बनाउने निर्णय गरौँ भन्ने प्रस्तावलाई अनुमोदन गर्ने निर्णय र यिनै प्रस्तावहरू उप छलफलहरू भयो।
सही। मर्यादा मिलाउनु पऱ्यो।
यिनै निर्णयहरूका साथ हाम्रो अहिलेको बैठक समापन
मान्य उपमेयर, पूर्व उपमेयर।
मेयर साहब अलिकति एउटा छ मेरो कुरो,
भएको जानकारी गराउँदछु। र अब हामी नगर सभातर्फ चाहिँ नि होइन के अरे केन्द्रित भयौँ र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद।
मैले अलिकति कुरो राखेँ सङ्कलक चाहिँ के अरे कर्मचारी मागे, अहिलेसम्म प्राप्त गर्न सकिनँ। हाम्रो पनि त्यहाँ सानो पार्क छ, सुनिन्छ धरान उपमहानगरपालिकामा 20-22 जना चाहिँ माली चाहिँ नियुक्ति भएका छन् भनेर, तर अहिलेसम्म त्यो हामीले पाएनौँ। त्यो धरान उपमहानगरपालिकाको लागि मात्रै ती माली हुन् कि सम्बन्धित वडामा पनि जाने हुन्? एउटा त्यो। अर्को तपाईँ सरसफाइ कर्मी साथीहरू जानुहुन्छ, भनाइ चाहिँ सुनिन्छ वार्डमा एउटा पठाएको छ अरे भनेर, तर अहिलेसम्म त्यो सरसफाइ कर्मी त्यहाँ हामीले देख्दैनौँ। हाम्रो कार्यालयमा तपाईँको रहेको शौचालय पनि हाम्रो कार्यालय सहयोगीले साफ गर्नुपर्ने, अनि हाम्रै कर्मचारीले, हामीले नियुक्ति गरेका कर्मचारीले सबै कुरो धानिदिनु पर्ने, अनि त्यसपछिबाट चाहिँ अहिले चाहिँ बेरुजु पनि हामीले नै खेप्नुपर्ने हो भने अघि चाहिँ 15 अध्यक्षले भने जस्तो सबै निकालिदिनु पर्यो हाम्रो, र नगरपालिकाले हामीलाई पुग्ने कर्मचारी दिनु पर्यो। नभएदेखि आधारभूत स्वास्थ्य केन्द्र र तपाईँको कार्यालयमा मात्रै हिसाब गर्दा 17 जना कर्मचारी चाहिँदो रहेछ। त्यो 17 जना कर्मचारीमा यहाँबाट गएको चाहिँ करार उ गरेको कर्मचारी भने 6 जना 7 जना मात्रै छन्, अरू सबै चाहिँ हामीले चाहिँ मागेर उ गरेर दुनियाँ गरेर राखेको कर्मचारी पनि चाहिँ हामी अहिले बेरोजु देख्दैछौँ भने कम्तीमा पनि त्यो चाहिँ के अरे यहाँ भएका मालीहरू पनि बेला बेलामा हाम्रा चाहिँ पार्कहरूमा पुर्याइदिनु पर्यो। कम्तीमा यहाँका सरसफाइ कर्मीहरू चाहिँ दैनिक सरसफाइ गर्ने कर्मी छ भने चाहिँ कम्ती हाम्रा कार्यालयमा पनि दिनु पर्यो क्या। यहाँ चाहिँ सरसफाइ कर्मीले काम गर्न सक्ने, हाम्रा चाहिँ गर्न नसक्ने अवस्था चाहिँ आउनु भएन। अर्को कुरो अघि बजेटको कुराहरू सम्बन्धमा मलाई अलिकति गुनासो लागेको चाहिँ यहाँभित्र बस्ने साथीहरूको, यहाँ नगर प्रमुखको, उपप्रमुखको, अरूको चाहिँ सबै बजेटमा परेका कार्यान्वयन हुन्छन्। हाम्रा चाहिँ स्थानीय सरकारको स्रोत भनेको चाहिँ कहाँबाट शीर्षक क्रिएट भयो त्यो थाहा छैन स्थानीय सरकार भनेर, अनि विभिन्न चाहिँ शीर्षक क्रिएट गरेर हाम्रा चाहिँ बजेट त्यतै त्यतै अल्झाएर रातो किताबमा छ भनेर उपभोक्ताहरू चाहिँ उफ्रेर आउनुहुन्छ, काम गर्न भनेर ल भनेर पठायो। यहाँ रातो डटपेनले चाहिँ के हुन्छ त भन्दाखेरि स्रोत सुनिश्चित नभएको कारणले काम गर्न नसकिने भनिन्छ। त्यो भएको कारणले अघि चाहिँ 16 को अध्यक्षज्यूले राखे जस्तो
कर्मचारी मित्रहरूलाई पनि मैले निर्देशन दिन्छु, यसपालि त्यस्तो हुँदैन,
त्यो भएको कारणले गर्दा कम्तीमा पनि तपाईँहरू नगर प्रमुख र उपप्रमुख भनेको हाम्रो गार्जन हो, तपाईँहरूको पहिले गर्नुपर्छ भन्ने मान्यता होइन।
सधैँभरि एउटै
20वटा वार्डको चाहिँ योजनाहरू भयो कि भएन भने त्यो चाहिँ अनुगमन गर्नुपर्छ तपाईँहरूले। पहिले तपाईँहरूको चाहिँ
भिजन राखेको त्यसमा 50% मेरो पनि कार्यान्वयन
मेयर भिजन भनेको छ, उपमेयर भिजन भनेको छ, अनि तपाईँहरूको आफ्नो चाहिँ छिटेको छिटेको हामी चाहिँ के गर्न बसेको त्यहाँ। त्यस कारणले यी कुराहरू यसपालिबाट चाहिँ यो अन्त्य गर्नु पर्यो। धन्यवाद।